सुरु हुन लागिरहेको छ। भाइहरू बाहिरको सबै बोलाइदिनुहोस् त भित्र। एकछिन हजुरहरूले 1 मिनट जस्तो अथवा 2-3 मिनट शान्त, अब मैले भन्नैपर्छ, हामी गौतम बुद्ध भगवान जन्मिएको देशबाट जन्मिएका जनताहरू, मानवहरू, तपाईँले 1 मिनट शान्त बस्न सक्नुहुन्न? 1 मिनट भइदियो। जुन घरमा आमाको सम्मान हुन्छ नि, जुन घरमा बुहारीको छोरीको सम्मान हुन्छ नि, त्यो घर एकदम सुन्दर हुन्छ। त्यस्तै जस्तो हाम्रो यो घरमा पनि एउटा छोरी जन्मिएको छ, जुन छोरीले घरलाई उज्यालो बनाउनको लागि र बुवा र आमालाई खुसी दिनको लागि आगमन भइछन्। म यही कामना गर्छु, हामीले मान्ने भगवानहरू यिनीलाई राम्रो होस् भन्न चाहन्छु। भाइ, फेरि चेकोलाई।
गर्लफ्रेन्ड त छ क्या अरे, कहिले गर्ने थाहै छैन।
ल, तपाईँहरू पनि अब शुभकामना दिनको लागि, बधाई दिनको लागि र नानीलाई अन्नप्राशन गर्नको लागि तपाईँले आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। हामी क्षमा चाहन्छौँ, नानीलाई अलिकति अप्ठ्यारो भइरहेको छ। त्यो अप्ठ्यारोलाई सजिलो बनाइदिनु हुन म विनम्र अनुरोध पनि गर्दछु। र उहाँको परिवारतर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जति पनि आगन्तुक पाहुनाहरूलाई।
यो अथराइजले चाहिँ नि टाइममा चाहिँ।
मैले भनेको त्यो गाह्रो छ।
खाना आइटम त सकिसकेछ त यार।
त्यो कुरा पनि गरेको छु। It's not easy to do this, होइन?
चाहेर पनि।
चाहेर पनि हामी गर्न सक्दैन, तर इन्डिभिजुअल घरलाई एकदम राम्रो
खाना आइटम त सकिसकेछ त यार।
त्यो कुरा पनि गरेको छु। It's not easy to do this, होइन?
चाहेर पनि।
चाहेर पनि हामी गर्न सक्दैन, तर इन्डिभिजुअल घरलाई एकदम राम्रो।
बाउहरू पनि स्वर्गीय हो। आश्रम छ नि, आश्रमको आमा र मेरो सासू र आश्रम।
सुताउने हो, सुताउने हो। ओके, हुन्छ। भयो, हुन्छ।
बाबु दाइ।
सम्पूर्ण यहाँ आउनुभएको, विशेष गरी दाइ हुनुहुन्छ, म दाइ, सम्पूर्ण भाइहरू भन्न चाहन्छु। विशेष गरी यता भाइ पनि हुनुहुन्छ, इन्टरनेसनल टिमको, तपाईँलाई पनि यो एज अ ग्रुपमा स्वागत छ। विशेष गरी हामीले चाहिँ यो गए साल चाहिँ BIC cup जुन सुरुवात गऱ्यौँ, त्यसमा कति कुरा राम्रो भयो, कति नराम्रो भयो, त्यो तपाईँहरूले देखिसक्नु भएको छ। र अहिले हाम्रो फोकसिङ भनेको BIC कपलाई कसरी निरन्तर दिने, होइन, र यसलाई फन्डिङ कसरी गर्ने भन्ने कुरामा चाहिँ मेन यसमा चाहिँ इम्पोर्टेन्ट छ, होइन, महत्त्व छ। त्यसमा त्यो दुईवटा भन्दा पनि महत्त्व चाहिँ के छ भने त्यो ग्राउन्ड जुन हामीले अहिले NA को ग्राउन्ड चलाइरहेको छौँ, त्यसलाई चाहिँ भोगचलन कसरी गर्ने र के गर्दा राम्रो हुन्छ र कुन तरिकाले गर्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ हामीले, मेरो टिमले चाहिँ, हाम्रो टिमले भनौँ न, विशेष गरी अब एज अ इन्टरनेसनल टिमले चाहिँ हामीले यसलाई चाहिँ बाहिर फन्डराइजिङ मात्रै भयो भन्ने सोच्नुहुन्छ होला। तर मैले चाहिँ मेरो टिमले अथवा यो इन्टरनेसनल टिमले चाहिँ हामीले के गरेका छौँ भने हरेक ठाउँको रिप्रेजेन्टेटिभ लिएर हामीले चाहिँ ग्राउन्डलाई चाहिँ कसरी चलनमा ल्याउने र निरन्तरता कसरी दिने र फन्डिङ जति पनि पैसा उठ्छ नि त्यसलाई चाहिँ पारदर्शी कसरी बनाउने भन्ने कुरा, यो तिनवटा कुरा चाहिँ हामी एकदम सिरियस छौँ है। म यो तिनवटा कुरामा चाहिँ सिरियस भन्न चाहन्छु। किन भन्दाखेरि पैसा हामीले एकपल्ट मात्रै दिएर भएन, दुईपल्ट मात्रै दिएर भएन, हामीले चाहिँ अब कस्तो खालको चाहिँ त्यो फन्डिङ गर्दाखेरि त्यहाँ चाहिँ त्यो टुर्नामेन्ट चाहिँ सक्सेसफुल हुन्छ र कन्टिन्युटी हुन्छ। किनभने आज हामीले दिन्छौँ, भोलि दिन दिनु नसक्ला। त्यसले गर्दाखेरि तपाईँहरू बिच माझमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब यो जुन ग्राउन्ड अहिले जुन एएनएको ग्राउन्ड छ, यसलाई चाहिँ म अहिले एट the इन्डमा तपाईँहरूलाई राख्छु। यो ग्राउन्ड चाहिँ हामीले फुटबलमा मात्रै नभएर हामी एउटा टिमले चाहिँ के गर्ने प्लान गरेका छौँ भन्दाखेरि फुटबल टुर्नामेन्ट चाहिँ मेन इम्पोर्टेन्ट भयो। त्यसैमा हामीले चाहिँ अल्टरनेटिभली हामीले के के गर्न सकिन्छ भन्दाखेरि त्यहाँनिर तमुदीहरूको चाहिँ ल्होसार बनाउने एउटा स्थल, अनि न्याउरहरूको लाखे विसर्जन गर्ने एउटा स्थल, अनि त्यहाँ त्यही ठाउँलाई चाहिँ फेरि जति पनि उत्पादन भएका प्रडक्टहरू छ नि एग्रिकल्चरको, त्यसलाई पनि बेच्ने एउटा स्थान होइन, अनि ब्राह्मण क्षेत्रीहरूको पनि एउटा चाहिँ महायज्ञ बनाउने ठाउँ होइन, त्यसलाई चाहिँ हामीले मल्टिपर्पजमा युज गर्ने भन्ने कुरा छ। त्यसमा हामीले कुरा मात्रै राखेको हौँ, तर हाम्रो हातमा केही पनि छैन। यो भनेको इन्टायरली नेपाल गभर्मेन्ट, स्थानीय गभर्मेन्ट र चाहिँ त्यहाँको बासिन्दाको हातमा छ होइन। तर हाम्रो प्लान चाहिँ किनभने फुटबलमा मात्रै हामीले फोकस नगरौँ भन्ने हाम्रो प्लान हो। किन भन्दाखेरि त्यहाँ हाम्रो चाहिँ जस्तो म फुटबल खेलेर आएँ, दाइ खेल्नुभयो, यहाँ दाइ खेल्नुभयो, सबै खेल्नुभयो होइन। तर हामीले हाम्रो आउने पिँढीलाई पनि एउटा चाहिँ लागु दुर्व्यसनीबाट जोगाउँ र त्यो क्षेत्रलाई एउटा चाहिँ उनीहरूको ड्रिमको रूपमा युज गरौँ भन्ने हाम्रो कुरा हो। चाहिँ अहिले हामीलाई के प्रब्लम छ भन्दाखेरि ग्राउन्ड हाम्रो छैन होइन। दाइले अघि पनि एउटा इक्जाम्पल दिनुभयो, हरेकपल्ट 3 लाख चाहिँ ग्राउन्डलाई रिपेयर गर्न हामीले सक्दैनौँ। एकदम सजिलो तरिकाले ग्राउन्डलाई कसरी चाहिँ भोगचलनमा लाने भन्ने कुराहरू छ। यो कुराहरू म तपाईँहरूको माझमा राख्न चाहन्छु। तपाईँहरूले अब मनमा लागेको कुराहरू भन्नुहोला। सानो भाइ मनोज, त्यसलाई चाहिँ फोकसले कुन कुरालाई चाहिँ हामीले चाहिँ फोकसिङ गर्ने र कुन कुरालाई कार्यान्वयनमा ल्याउने र कुन कुरालाई कसरी लाने भन्ने कुरा चाहिँ यो मैले मात्रै होइन, तपाईँ हामी सबै मिलेर गर्नुपर्छ। अनि अर्को कुरा म के भन्न चाहन्छु कि अस्ति हाम्रो फुटबल भयो, फुटबलमा कति खर्च भयो, कति आय भयो, कति व्यय भयो भन्ने कुरा हामीले चाहिँ एउटा प्रेस मिटिङ गरेर त्यसलाई चाहिँ एउटा वेबसाइटमा हामीले फाल्ने कोसिस गरेका छौँ। हामीले त्यति मात्रै नभएर भोटेवडारमा चाहिँ बिवाइसी क्लबको एउटा कलर बनाउने, ताकि कन्टिन्युस त्यो कलरले चाहिँ बिवाइसी चिनोस्। जस्तो बिवाइसी जसरी चिने एउटा कलर बनाएर जुन कलर चाहिँ हामीले प्रड्युस गरेका छौँ त्यो राम्रो क्वालिटीमा भएको छैन, तर कन्टिन्युटी गर्ने पनि अब हाम्रो प्लान छ। कलरमा चाहिँ एउटा मात्रै नभएर दुईवटा कलर गर्ने, फ्रेन्डले लगाउने म्याच भएको बेलामा फ्रेन्डले कुन लगाउने, म्याच भएको बेलामा चाहिँ होइन टिमले कुन लगाउने भन्ने कुरा त्यो हामीले गर्दैछौँ। त्यो चाहिँ लङ्गर टर्म प्लान हो। अनि अर्को कुरा चाहिँ त्यही बिआइसीको भवनलाई पनि हामीले एउटा फुटबलको एउटा म्युजियम बनाउने त्यहाँनिर, ताकि हाम्रो फुटबलका जति पनि सामानहरू छन् नि त्यहाँ बेच्ने, अब कुन तरिकाले बेच्दा राम्रो हुन्छ, कुन तरिकाबाट चाहिँ क्लबलाई चाहिँ पैसा आउँछ, विशेष भनेको पैसा चाहिँ कसरी हाम्रो क्लबमा आउँछ र कसरी चाहिँ त्यसलाई चाहिँ युटिलाइज गर्ने। विशेष गरी म तपाईँहरूलाई एकदम क्लियर भन्न चाहन्छु कि हामीले 1 रुपियाँ पनि हामी कोही मान्छे तलमाथि हामीले नगर्ने भन्ने हाम्रो प्रतिबद्धता छ। किन प्रतिबद्धता छ भने इमान्दार कामले नै इमान्दार भएको कारणले गर्दा इमान्दार काम हुन्छ, त्यो काम चाहिँ दिगो हुन्छ। म यति भन्न चाहन्छु। दाइ, हजुरले केही छ भने?
मेरो त छैन। ज्वाइँ, तपाईँले भन्नुहोस्, केही कुरा राख्नुहोस्।
दाइले भन्नुभएको जस्तो जस्तै त्यही कुरामा हो। अब हामीले अस्ति लास्ट इयर अब यहीँ दाइ, म, सानो, हाम्रो प्रितम भाइ हामी बसेर नै जस अब जति पनि यहाँ बिवाइसीको अब के अरे यङ मेम्बरहरू भनौँ न, त्यो बसेर त्यो छलफल बसेर हामीले त्यो लास्ट इयर त्यो हामीले चाहिँ अब पक्का जस भव्यताको साथ चाहिँ हामीले सफल गरियो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब त्यसलाई चाहिँ अब निरन्तरता दिन लागि दाइको उसमै भन्दा चाहिँ अब एभ्री टाइम चाहिँ अब हामीले नि अब सबैसँग पैसा माग्ने कुरैमै हो फेरि लास्टमा आयो पैसै आर्थिक नै कुरा आउँछ नि त, पैसामै अब पैसाको कुरा हो। अब लास्टमा चाहिँ आएर अब फेरि त्यसलाई चाहिँ निरन्तरता दिनलाई चाहिँ अब पैसै तपाईँले अब एज इक्जाम्पल हेर्नुभयो भने लाइक अब तपाईँको त्रिवेणी कप हेर्नुभयो भने त्रिवेणीको कपको हेर्नुहुन्छ भने स्पोन्सर यति मजासँग दिनुहुन्छ क्या उहाँहरूले क्या है। त्रिवेणी कपको बाहिर जति पनि छ नि त, बेसीजना भएको बाहिर भएको न कति स्पोन्सरले जति सक्छ त्यसरी दिने हो नि त। तर उनीहरूको के भयो भने चाहिँ अहिले चाहिँ त्रिवेणी क्लब चाहिँ यस्तो राम्रो ठाउँमा बसिसकेको छ कि उनीहरूलाई चाहिँ मजासँग चाहिँ उनीहरूलाई चाहिँ सबै ठाउँबाट चाहिँ छरपष्टै आउँछ क्या उनीहरूलाई चाहिँ बजेट चाहिँ क्या। अब त्यो हुचिज त्यो फेरि हामी त्यो स्टेजमा चाहिँ हामी छैन नि त, किनभने हामीले भने जस्तै लास्टमा आउँछ कि पैसाको कुरा आउँछ, त्यसलाई चाहिँ ट्रान्सपारेन्ट रूपमा देखाउन सक्नु पऱ्यो नि त। त्यो पैसा चाहिँ त्यो पैसा कहाँ गएको छ, केमा खर्च भइरहेको छ, अब हामीले मात्रै गरेर भएन। त्यो चाहिँ त्यहाँ हाम्रो भएको भाइहरूसँग म अस्ति नेपाल भिजिट जाँदा पनि मैले कालुसँग त्यही कुरा गरेँ, त्यो चाहिँ पक्का ट्रान्सपरेन्सी हुनु पऱ्यो होइन। तपाईँको कहाँ के गर्दैछ, कसो गर्दैछ, त्यो गर्नको लागि चाहिँ अब हामी सबैले नै सल्लाह गरेर चाहिँ अब हुनेवाला, अब हुने, अब हुँदैछ, अब मङ्सिरमै नै अब गर्छ होला। अब त्यसको लागि चाहिँ अब कसरी चाहिँ अब यसलाई चाहिँ अब लास्ट इयरको भन्दा अब यसपालि कसरी चाहिँ हामीले राम्रो गर्न सकिन्छ भन्ने चाहिँ अब त्यो त अब सबै हामीसँगै अब सबैले सल्लाह गरेर नै गर्ने कुरा हो। अब त्यति नै भन्न चाहन्छु म चाहिँ।
मेरो विचारमा यो चाहिँ के भयो भने हामीले चाहिँ त्यो मात्रै गर्ने होइन कि हामीले लोकल प्लेयरहरूलाई पनि इन्करेज गर्नु पऱ्यो, हो कि होइन भन्नु त?
लोकल त नि।
यो
म्याच भन्छ सधैँ बाहिर मात्रै होइन
खुल्ने कुरा नै गरेको थियो कि पहिला त्यस्तै अब गेमहरू सधैँ कन्टिन्युस गेम खेल्दैन नि त त्यहाँकोले। खेलाउनु लागि एउटा एकाडेमी खोलेर अब सबैको बोर्डिङहरूमा उस गऱ्यो भने त बच्चाहरू खेल्न आउँछ नि त, बल्ल बल्ल खेल्दै गए पो निस्किन्छ प्लेयर, न त अब त्यस्तो प्लेयरै छैन, ग्राउन्डै छैन।
जस्तै मैले भोटेवाडाको त एउटा देखिनँ।
हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
कुनै देखेन। हाम्रै भोटेवाडाकोहरूले भले गएको तिनीहरूलाई इन्करेज गरौँ न, राम्रो गरौँ होइन, ट्रेनिङ दिउँ। अब जस्तै हाम्रो कुमहरू छ, उनीहरूले पनि हेल्प गरिदिन्छ उसले होइन, साथीहरूलाई भन्यो होइन, ट्रेनिङ दिने होइन, होइन भन्यो भने जस्तै क्लब छ नि त, किन हो भने बेला बेलामा कुमले नै हेल्प गरिदिन्छ।
मेन ट्रेनिङ छैन कि
उनीहरूको राष्ट्रिय स्तरको साथीहरू छ, कोचहरू छ, गरिन्छ एक हप्ताको लागि उनीहरूलाई गर गर भने धेरै आइडिया हुन्छ नि होइन।
Thank you. Sorry है, म फेरि अर्को ठाउँमा नै जानुपर्ने भएको भएर म सर्ट एन्ड स्विटमा मात्रै एउटा दुईवटा कुराहरू म भन्छु होइन। एक्ज्याक्टली मैले पहिलेदेखि यसरी चाहिँ भेला गरेर एकचोटि मेरो घरमा पनि गरेको थियो, तर त्यो राम्रोसँग सफल हुन सकेन होइन। त मलाई चाहिँ एकदम नै आज यति खुसी लाग्यो, शुभ काममा आज यतिको हाम्रो तपाईँहरू आइदिनु भयो होइन, बडो खुसी लागेको छ। म एकदम नै एउटा दुईवटा कुरा मात्र म के भन्न चाहन्छु भने, मैले पहिल्यैदेखि नै मेरो एउटा के ड्रिम थियो भने हाम्रो भोटेवाडामा यति के भन्छ अहिले भनौँ न, अब हामीले कम्पेयर गर्नु, हामीले त त्रिवेणीसँग चाहिँ हामीले कम्पेयर गर्नु खोजेको होइन क्या, हामीले चाहिँ जस्ट एउटा सुरुवात मात्रै गर्नु खोजिरहेको थियौँ। अहिलेसम्म यो सुरुवातै भएको थिएन हाम्रो होइन। गर्दाखेरि अहिले लास्ट इयरदेखि चाहिँ एउटा सुरुवात भयो, एकदम ठुलो उपलब्धि हामीले भन्नुपर्छ होइन। किनभने भोटेवाडा केटाहरू धेरै जस्तो सबै यहाँ विदेशमा गइसकेको छ, कति धेरै जस्तो युकेमा छ, अरू अरू ठाउँमा छ होइन। गर्दाखेरि चाहिँ अघि राजुले जुन कुराहरू भन्यो, अहिले धेरै सेटअपहरू भइसकेको रहेछ। र अर्को कुरा चाहिँ जस्तो अब मलाई कस्तो लाग्छ भने यो हाम्रो युकेभित्रको एउटा ग्रुप बनाऊँ होइन, मेरो यहाँ छ कि छैन मलाई थाहा छैन, मैले त विचार होइन, अब अरूलाई चाहिँ हामीले एड नगरौँ, विदिन युकेभित्रको एउटा चाहिँ भाइबर ग्रुपमा या केमा चाहिँ एउटा हामीले चाहिँ एड गरौँ। हाम्रो जति पनि जस्तो आजै यो सबै कुराहरू छलफल हुनु गाह्रै छ, हामी भित्रैमा के सबैले आफ्नो आफ्नो पोइन्ट्सहरू राख्ने, सेयर गर्ने, त्यसपछि चाहिँ बाहिरको मान्छे चाहिँ नहालौँ है, जस्तो नेपालतिरको भयो अरू देशको नराख्ने, हाम्रो युकेभित्रको मात्रै हालौँ यहाँ चाहिँ होइन, ग्रुप एउटा बनाऊँ, त्यसपछि चाहिँ आफ्नो आफ्नो कुराहरू त्यहाँ चाहिँ इनपुट गरौँ, त्यो गरौँ। त्यसपछि चाहिँ हामीले चाहिँ एउटा के खुसी मान्नुपर्छ भने हो, मैले मेरो ड्रिम थियो भोटेवाडामा एउटा न एउटा आफ्नो आँगन हुँदा हुँदा अर्काको आँगनमा मात्रै हामी धेरै नाचियो क्या होइन। ठिक छ, हामीले 11 साइडको ग्राउन्ड नभए तापनि 7A side छ, 9A side पनि हुनसक्छ, एउटा न एउटा प्रतियोगिताहरू त हामीले राखौँ न त्यहाँनिर होइन। तर अहिलेसम्म भएको थियो त भएको थिएन मेरो विचारमा। उसमा चाहिँ जब हाम्रो के भन्छ उहाँको भाइ एकजना फुटबल खेल्दाखेरि उहाँ बित्नु भयो नि, त्यो कान्छा के बिचरा होइन, त्यतिखेर मैले काफी जोड गरेको थिएँ उहाँको नाममा एउटा वार्षिक रूपमा चाहिँ एउटा फुटबलको प्रतियोगिताहरू हामीले राखौँ भन्ने कुरा मैले गरेको थिएँ। तर खासै त्यो मुखले मात्रै भनेर नहुँदो रहेछ क्या, त्यो गरिदिया भए हाम्रो कन्टिन्युस हुन्थ्यो, तर त्यो हुनु सकेन। तर जे होस् लास्ट इयर हाम्रो भयो, यसमा चाहिँ हामीले खुसी मान्नुपर्छ। र फुटबल राख्दाखेरि चाहिँ के हुन्छ भने अब अहिले सुरुदेखि नै हामीले चाहिँ त्यो ठुलो चाहिँ त्यस्तो हामीले जस्तो त्रिवेणी भयो अरूसँग चाहिँ हामीले कम्पिटिसन गर्नु केही जरुरत छैन क्या, हाम्रो त बल्ल सुरुवात भएको छ। अब हेर्नु पऱ्यो उहाँहरूले कस्तो तरिकाले चाहिँ रन गर्छ होइन, त्यसपछि मात्रै के भन्छ अरू कुराहरू चाहिँ प्रगतिहरू हुँदै जान्छ क्या। अब एउटा फुटबल प्रतियोगिता राख्नाले के हुन्छ भने तपाईँको मनी जेनेरेट हुन्छ क्या। भोटेवाडामा अरू के छ त, त्यो बोर्डिङ स्कुल छ, त्यो बाहेक त अरू त केही पनि छैन होइन। अझ फुटबल प्रतियोगिता राख्यो भने चाहिँ अब हामीले राम्रोसँग ट्रान्सपेरेन्सी तरिकाले सबै कुराहरू चाहिँ निष्पक्ष तरिकाले गऱ्यो भने के हुन्छ भने त्यहाँ मनी जेनेरेट हुन्छ, त्यसले को हो भोटेवाडाको बासिन्दाहरूलाई फाइदा हुन्छ नि त होइन। त्यसले गर्दा त्यो चाहिँ हामीले चाहिँ गर्नैपर्छ र यसमा चाहिँ सबैले राजनीतिक नखेलौँ होइन, सबैले एकदम स्वच्छ भावनाले चाहिँ योलाई चाहिँ हामीले चाहिँ लास्टसम्म चाहिँ त्यसलाई चाहिँ कन्टिन्युस हामीले दिनु सक्नुपर्छ है। यसमा चाहिँ मेरो विचारमा अरू अरूको पनि धेरै कुराहरू छ, तपाईँहरूको फ्लोरबाट आउनु पऱ्यो यस्तो कुराहरू चाहिँ के। जस्तो आज तपाईँहरूले चाहिँ इनपुट गर्नु सक्दैन भने पछि भाइबर ग्रुप जुन बनाउँछ त्यसमा आफ्नो आफ्नो कुराहरू राख्ने के, सबैको समेटेर मात्रै बल्ल निचोडमा एउटा कुरामा चाहिँ हामी जानु सक्छ क्या। अब अहिलेसम्म के थियो भने फुटबल प्रतियोगिता भयो, अब जसले पनि बिचरा अब आश गर्छ होइन, अब पैसा माग्यो त्यो, अब त्यसको चाहिँ अब हिसाब, अब हामीले विदेशमा बस्ने मान्छेले के भने ट्रान्सपेरेन्सी भन्छ एकदमै इम्पोर्टेन्ट हो, एक पैसाको नि हिसाब हुनु पऱ्यो, त्यो पनि उहाँहरूले चाहिँ देखाउनु सक्नु पऱ्यो क्या। बल्ल पो चित्त दिन बुझ्छ त त्यो डोनेसन गर्ने मान्छेलाई पनि। अब त्यो भित्रभित्रै अब के के गर्छ, अब त्यो ट्रस्टी उसमा हो होइन। ल 1 लाख मैले दिएँ,
ट्रस्टीको लागि फेरि हामीले छुट्टै टिम बनाउँदैछ, त्यो पैसा नचलाउनु।
तपाईँहरू सरसल्लाह गर्नुहोस्, म अहिले समय अलिक होइन।
मैले भन्न खोजेको दाइ, thank you very much. मैले भन्न खोजेको हामी संसारभरि 100 जना मान्छे भयो भने 1 करोड हामीले जम्मा गर्न सक्ने, वर्षैपछि हाम्रो एक महिनामा लाख आउँछ भने हामी 12 लाख हुन्छ होइन। जस्तो अघि कसले कुरा गर्नुभएको थियो, एकाडेमी खडा गर्ने, ट्रेनिङ गर्ने, then after हामीले उठेका पैसाहरू हामी मात्रै कन्ट्रिब्युट गर्न चाहँदैनौँ कि त्यहाँको स्थानीयहरूले पनि, त्यहाँको स्थानीयहरूले, त्यहाँको दोकानदारहरूले पनि स्पोन्सर गर्ने सिस्टम चाहिँ हामीले बसाल्नुपर्छ क्या। त्यो चाहिँ हामीले खोज्दैछौँ क्या होइन। हामीले गर्न खोजेको धेरै छ, तर it doesn't work that way होइन। कुनै काम गर्न सजिलो छैन, कुनै काम गर्न, तर यसमा सबभन्दा ठुलो भनेको म सानो र मनोजलाई दिन्छु, किनभने उनीहरूले जहिले तहिले दाइ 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 भनेर।
तर मेरो कुरा चाहिँ के एउटा चाहिँ के लाग्यो भने जस्तो त्रिवेणी कप हुन्छ नि होइन, त्रिवेणी कपमा अब हाम्रो केटाहरू चाहिँ मैले एउटा देखिनँ कि सधैँ स्पोन्सर हाम्रो स्थानीय प्लेयरहरूलाई चान्स दिनु पऱ्यो कि 9वटा प्लेयरमा 5-4वटा त खेल्नु पऱ्यो नि त। 9वटै अब बाहिरबाट ल्याएर त सधैँ सकिन्न त, स्थानीयलाई पनि अलिक प्रोत्साहन दिनु पऱ्यो कि सधैँ बाहिरबाट ल्याउने, अब त्यो लिएर गएर फाइदै भएन नि त। त्यो त सधैँ त्यही मात्रै। मैले त 6-7 वर्ष भयो मैले एउटा प्लेयर देखेँ होइन भोटे छ त।
त्यो हामीले एउटा सिस्टम
त्यो चाहिँ राम्रो भएन, जस्तो स्थानीय प्लेयरलाई सम्मान गर्ने भने राम्रो भएन क्या।
अस्ति भेटेरमा पनि थिएन हाम्रो केटाहरू।
त्यो भेटाउनु त एउटा ग्रुप चाहिँ थियो, एउटा ग्रुपमा चाहिँ दुईजना थियो।
हो नि त, बरु होइन हारोस् जितोस् मतलब होइन होइन, हाम्रो चिनेको हुनु पऱ्यो नि त यार, लोकल हुनु पऱ्यो।
बहिनीहरूलाई पनि हामीले त्यो ल्याउनु पऱ्यो क्या।
त्यो गऱ्यो भने चाहिँ अब
होइन त है, किनेर ल्यायो, होटल खुवायो अरे भाइ, हार्यो हार्यो लास्टमा गयो पैसा त सबै।
तपाईँहरू कसै के छ भाइ, के थियो सजेसन? होइन तपाईँको एउटा एज ए इन्टरनेसनल
ट्रेनिङै
ट्रेनिङै आउँदैन नि,
त्यो चाहिँ भएन है।
एकछिन है भाइ, उहाँ भाइले के भन्नुहुन्छ?
कसरी सजेसन?
होइन, खास मेरो पनि केही छैन, तर जस्तै अब लास्ट इयरबाट जुन चाहिँ टुर्नामेन्ट भयो नि, म पनि एकदमै एक्साइटेड छु क्या, किनभने अब पहिला म नेपालमा हुँदाखेरि मैले चाहिँ अब अन्डर 16 मैले गरेको थिएँ टुर्नामेन्ट, त्यसलाई कन्टिन्यू गर्ने मेरो ठुलो इच्छा थियो र म यता आएँ होइन, त्यो त अब हिस्ट्री भइहाल्यो। तर जुन चाहिँ कालु भाइले अहिले गरिरहेको छ एकदम राम्रो राम्रो कुरा हो क्या। अनि त्यसलाई चाहिँ हामीले एटलिस्ट कन्टिन्यू मात्रै गरौँ क्या सबैको सहयोगबाट, जे होस् त्यसलाई चाहिँ अब सक्सेस बनाउँ, त्यति मात्र हो।
हजुर के थियो?
मेरो चाहिँ त्यो अहिले त्यो फन्ड राइजिङको कुरा आयो नि, मेन त्यो फुटबल मात्रै होइन, हामीले मेन अलिकति फन्ड राइजिङ गरेर जिम खोल्न सक्यो भने, फुटबल भनेको तिम्रो 7 बजीसम्म मात्रै हो नेपालमा, त्यहाँदेखि के गर्छ, के गरेर सदुपयोग होस्। अनि हाम्रो पैसा त्यो जिम मात्रै खोलिदियो भने त्यहाँबाट त्यो मेम्बर
बीवाईसीको त जिम पनि छ कि होइन? जिम छ नि, थियो त।
त्यो मन्थली उठायो भने त्यहाँबाट नै हामीले यति
सुँड
त्यताबाट नि पैसा
बीवाईसीको थियो त, बेचिदिएको।
अहिले चाहिँ दाइ होइन, हामी त टेस्टबाट पास भइसक्यो, हामीले पैसा फन्ड राइज गर्नु पर्ने हामीले गरिसक्यौँ।
7-8 वर्ष भइसक्यो होला।
अब यो मेन भनेको चाहिँ बीवाईसीको जुन टिम छ नि, त्यो टिमले कुन तरिकाले चाहिँ त्यो टुर्नामेन्ट र हरेक कुरालाई कसरी लिन्छ भन्नेमा ठुलो परीक्षा छ क्या। बुझ्नुभयो नि, पैसा आउनलाई केही समस्या छैन, संसारभरि दिएको छ, तर त्यहाँ पैसा पुगेपछि त्यहाँ कसरी चाहिँ युज हुन्छ र के कारणले युज हुन्छ भन्ने कुरा चाहिँ अब हामीले अझै उनीहरूलाई परीक्षा दिइरहेको छौँ।
गएको पैसा चाहिँ हिँडाउने।
हजुर हो, त्यही हो।
हजुर, हाम्रो यस्तो हो कि तपाईँको चाहिँ अहिले म भर्खर लेटेस्ट गरेर आउँदा चाहिँ के गइरहेछ भने चाहिँ केटाहरूले चाहिँ अहिले हाम्रो चाहिँ तपाईँहरू सबैलाई थाहा छ होला, सबैले फेसबुकमा हेर्नुभएको छ होइन। 3टा बिल्डिङ छ क्या अहिले होइन, तल first floor, second floor, third floor छ। थर्ड फ्लोर चाहिँ अब टोटल्ली अब हाम्रो क्लबले चलाउँछ। अनि सेकेन्ड फ्लोर चाहिँ लास्टको फर्स्ट फ्लोर चाहिँ I think एउटा बहिनीले के भाडामा गइसकेको छ होइन भाइ, भाडामा गइसकेको छ। अनि सेकेन्ड माथि सेकेन्डको पनि यस भाडामा जानै छ क्या।
त्यो गरेर त एउटा प्यासिभ इन्कम त भयो नि त हामीलाई। हो, त्यो पनि मन्थली पैसा त अलिअलि जेनेरेट चाहिँ भइरहेछ क्या अरे। अब तर पहिला चाहिँ त्यहाँ जिम त खोलेको जिम चाहिँ खै राम्रो चलेन होला, पछि त्यो मान्छे
जिम थियो त नि पहिला। राम्रो हो नि, राम्ररी खोलिदियो। अहिले सुन्दरगढले खाइदियो मार्केट होइन त, सुन्दरगढमा चल्यो खोलिदियो, सबै सुन्दर बजार थुप्रिन्छ। त्यो सुक्यो, बेसर पुऱ्याइदिएर होइन।
के अरे दाइले भन्नुभएको चाहिँ कस्तो भने
तेरि यार।
त्यो फोटोग्राफरलाई बोलाउँदा एउटा
हो, त्यही त नि, पहिला क्लबले खोलेको होइन त यो सिँढीबारको।
होइन, क्लबले होइन, अर्को।
ए, अरू भाडामा दिएको हो, म त क्लबले भनेर।
जसरी हुन्छ त्यो टुर्नामेन्ट चाहिँलाई चाहिँ फन्ड चाहिँ ल्याउने बाटो हामीले खोज्नु पऱ्यो क्या दाइले भनेको कुरा
म धेरै भइसक्यो। त्यही हो नि त, त्यही बिल्डिङले बनाइने भयो नि।
अनि क्लबको भन्ने बित्तिकै
जिम मात्रै होइन क्या, जिम प्लस त्योमा अझ लन टेनिस कोर्ट राखिदिने होइन।
मेन त त्यो हाम्रो केटाहरू बिग्रिने टाइम त त्यो अँध्यारो टाइममा हो कि सबैले 7 बजीदेखि 9 बजीसम्मको टाइम हो।
त्यो के त्यो जग्गा।
अब फुटबल खेल्नु मिल्दैन त्यतिखेर होइन। अनि त्यो टाइम त त्यहाँ जिममा गएर सदुपयोग गर्छ नि त।
सबै केटाहरूले युवाहरूले फुटबलप्रति मात्रै आकर्षित हुन्छ
छैन।
छैन, छैन।
सबै सेक्टरमा।
हामी त क्लब भन्ने बित्तिकै त्यो फुटबल।
बास्केटबल, भलिबल।
फेरि जिममा त यस्तो हो भने त एकचोटि लगानी गर्ने हो, अनि मेम्बरसिप हुन्छ, मन्थली पनि तिर्नै पर्यो पैसा। एकदम एकदम फ्लो हुन्छ जिमको चाहिँ त्यो।
त्यो त हाम्रो कन्टिन्यूली
आइरहन्छ।
लगानी गर्न सक्नु
बच्चाहरू उता
लगानी त लगानी भएपछि त हुन्छ क्या जिम चाहिँ।
अब यसैमा मैले भनिदिन्छु होइन, मैले चाहिँ जुन स्कुलको जग्गा छ क्या फुलबारीमा, त्यो जग्गालाई मैले टार्गेट गरिरहेको होइन।
त्यो गरे नि हुन्छ।
अनि एउटा कुरा चाहिँ कबर्ड हल बनाउँदैछ जुन कालुको उसमा हो, त्यसलाई पनि हामीले टार्गेट गरेको छौँ। तर समस्या के छ भने म तपाईँलाई क्लियरली भन्छु, हरेक हामीले जब विकासको कुरा गरिन्छ, जब खेलकुदको कुरा गरिन्छ, राजनीति हुन्छ, अनि धर्मको कुरा हुन्छ, जातको कुरा हुन्छ। यो कुरा चाहिँ हाम्रो यो टिमले चाहिँ कदापि गर्दैन। मैले यो क्लियरली भन्छु, जुन दिनमा राजनीति हुन्छ त्यहाँ
म पनि गर्छु है राजनीति। त्यो राजनीतिले गर्दाखेरि तिनवटा ग्राउन्ड खनिसक्यो त्यहाँ, एउटा राम्रो छैन। अनि यहाँ के भएको छ भने अर्को कुरा तेरो र मेरो भएको छ, हाम्रो र हामी भनेर जानुपर्छ क्या मान्छे मेन, त्यसरी जानुपर्छ। त्यो मैले देखेको छु। त्यो तिनवटा ग्राउन्ड हेरेँ, एउटै ग्राउन्डमा लगाइदियो भए अहिले कति राम्रो ग्राउन्ड हुन्थ्यो त्यो।
त्यही भएको छ।
फुलबारीमा त्यतिकै त्यो पाथी खुलेर बसिरहेछ माथि बगैँचामा।
Thank you very much तपाईँहरूलाई। एउटा फोटोग्राफ हामीले फोटो लियौँ होइन। अनि तपाईँहरूलाई म सबैलाई भन्छु कि यो कलर लगाएको चाहिँ हाम्रो बिआइसीको कलर है, फुटबल यो कलर है, हामीले चाहिँ यो कलर बनाएको है। यो चाहिँ बिआइसीको चाहिँ यसको पनि कारण छ होइन। यो कलर चाहिँ हामीले चुज गरेको छ, एउटा चाहिँ आकाशे ब्लू छ है, दुईवटा चाहिँ हामीले इन फ्युचरमा हामीले चाहिँ किनभने म्यान्चेस्टर युनाइटेडको आफ्नो क्लबको टी सर्ट भयो जस्तै why not हाम्रो बिआइसीको पनि गर्ने भन्ने मेरो थिङ्किङ है, हाम्रो थिङ्किङ।
ल, यो एउटा लास्ट।
हो, खानु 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 ल।
त्यो चाहिँ होइन, गेट टुगेदर चाहिँ गर्नुपर्छ है केटा। डोनेसनको कुरा होइन कि, उसले चाहिँ पार्टीको कुरा चाहिँ गर्ने हो।
खाने दाइ।
ल हेर्नुहोस् दाइ, ल ल ल ल कान्छ ल ल निशा ल दाइ ल ल ल भयो। ल दाइ ल दाइ।
हुन्छ हुन्छ, ओके ओके।
ल है त ल ल हस् हस्।
है ल ल
ल है, बाई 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 सबैजना।